How to iterate and improve, होइन? How to iterate and improve your YouTube thumbnail over time. Improving your thumbnail is a continuous process, not a one-time task. The best creators test, analyze and evolve their design based on real performance, होइन? हामीले चाहिँ एउटा डिजाइन बनायो, त्यसलाई नै फाइनल गर्ने होइन, मल्टिपल टाइम गर्दै गर्दै जाने, तब चाहिँ मात्रै त्यो बेटर जान्छ। Here is how you can iterate and improve your thumbnail strategy. अब हामी हेरौँ कि हामी चाहिँ थम्बनेललाई कसरी बुझ्ने, खराब छ भने त्यसलाई पनि अझै बेटर कसरी बनाउने। फर्स्टमा चाहिँ हामी चाहिँ मतलब पर्फर्मेन्सलाई ट्र्याक गर्ने रेगुलरली, गो टु मतलब वाइटी स्टुडियोमा जाने, एनालाइटिक्समा जाने, कन्टेन्टमा जाने, रिचमा जाने र यहाँबाट हामी चाहिँ मोनिटर के गर्ने त CTR, watch time, impression, audience retention कतिको आइरहेको छ त्यो पर्टिकुलर थम्बनेलबाट। त्यसभन्दा जति आएको छ त्यसभन्दा बढी हाम्रो एक्सपेक्टेसन छ भने त्यसभन्दा पनि हाई लेभलको थम्बनेल डिजाइन गर्ने, होइन? If CTR is low but retention is high, your thumbnail need work, होइन? CTR लो छ तर रिटेन्सन हाई छ भने त्यसलाई थम्बनेलमा हामीलाई अझै काम गर्नु छ। If CTR is high but retention is your thumbnail title may be misleading, होइन? यदि CTR high छ तर रिटेन्सन कम छ भने तपाईँको थम्बनेल टाइटल म्याच भइरहेको छैन, त्यहाँ चाहिँ केही प्रब्लम छ, होइन? अब टेस्ट भेराइटिज, एबी टेस्टिङ, होइन? एबी टेस्टिङ हामी त्यहाँबाट चाहिँ गर्न सक्छौँ। Like use TubeBuddy, Legends or YouTube एक्सपेरिमेन्टमा गएर त्यहाँमा हामी चाहिँ अपलोड गर्ने, 24 आवर्सम्म CTR assess गर्ने, त्यसपछि कम्पेयर गर्ने र त्यसलाई फाइनलाइज गर्ने र त्यसलाई चाहिँ युज गर्ने। Change only one element at a time, face, background, text quality for clean insight, होइन? वान टाइममा चाहिँ हामी केही बेसिक कुराहरू, फेस भयो, ब्याकग्राउन्ड भयो, टेक्स्ट भयो, कलर भयो, केहीलाई मात्रै चेन्ज गर्ने, सबैलाई गर्ने होइन, तब चाहिँ त्यो बेटर रिजल्ट आउँछ। अब चाहिँ compare your top and bottom thumbnails, होइन? त्यसपछि हामीले दुइटैलाई कम्पेयर गर्ने कि पहिलाको र अहिलेकोमा के फरक छ। Look at the top performance video and ask, जो भिडियो राम्रो गइरहेको छ त्यसलाई हेर्नु र सोध्नु। Do they features emotion, bold text or clear face, त्यसमा चाहिँ इमोसन छ, बोल्ड टेक्स्ट छ, क्लिन फेस छ, होइन? What color or style repeat, होइन? कुन कलरवाला चाहिँ धेरै गएको छ र कुन स्टाइल रिपिट भइरहेको छ। Then compare with your low performance videos to spot weak points, होइन? त्यसपछि हामी चाहिँ जुन हाम्रो भिडियो छ जो एकदम लो पर्फर्मेन्स गएको छ त्यसलाई हामी एसेस गरेर त्यसको विक पोइन्टलाई हामी काम गर्न सक्छौँ। त्यसपछि के छ त कलेक्ट भ्युवर्स फिडब्याक, होइन? हामी भ्युवर्सको फिडब्याक पनि कलेक्ट गर्न सक्छौँ। लाइक हामी चाहिँ पोस्टमा चाहिँ पोल भयो, होइन, कम्युनिटी ट्याब भयो, त्यहाँ हामी चाहिँ आज गर्न सक्छौँ कि कुन भिडियो कुन थम्बनेल बेटर छ, धेरै क्रिएटरहरू यो गरिरहेको छ। त्यसपछि के छ, ask for feedback in your comment or social media. हामी सोसियल मिडियामा भयो, होइन, कमेन्टमा पनि फिडब्याक लिन सक्छौँ कि कुन थम्बनेल राम्रो छ भनेर। त्यसपछि के छ, use eye tracking tools to heat map testing optional, होइन? हामी I tracking टुल्सहरू पनि युज गर्न सक्छौँ ताकि त्यो अझै इन्हान्स होस्, अझै राम्रो देखियोस्। त्यसपछि छ 5मा क्रिएट एन्ड डिफाइन टेम्प्लेट्स, होइन? अब हामी टेम्प्लेट बनाएर त्यसलाई मोडिफाई गर्ने। Create a few thumbnail template that follow best performance pattern र चार पाँचवटा यस्तो डिजाइन गऱ्यो जुन कि चाहिँ बेस्ट पर्फर्मेन्स प्याटर्नमा चाहिँ आधारित छ। त्यसपछि मेक ए स्मल विक, मतलब ब्याकग्राउन्ड कलर भयो, फेस एङ्गल भयो, टेक्स्ट वर्डिङ भयो, त्यो बेसी बेसी कुराहरू चेन्ज गर्ने। Save version that work well to speed up future design, होइन? र त्यसलाई राख्नुहोस् र यसले चाहिँ तपाईँको फ्युचर डिजाइनमा पनि हेल्प गर्छ, किनभने सेम प्याटर्नमा छ भने भाइरल हुने चान्स पनि धेरै नै हुन्छ र हामी त्यही हिसाबले चाहिँ बढी काम गर्दै जाने। अब छ हाम्रो युज अ ट्र्याकिङ सिस्टम, होइन? अब हामी ट्र्याकिङ सिस्टम कसरी युज गर्ने छ, create Google Sheet or Notion board with, होइन? अब हामी चाहिँ गुगल सिट बनाउन सक्छौँ, हामी नोसन बोर्डको युज गर्न सक्छौँ for video title, original thumbnail, CTR, device thumbnail, new CTR, notes on change, होइन? त्यो सब हामी चाहिँ गुगल सिट भयो, नोसन भयो, त्यहाँ गएर हामी यो सब फाइललाई म्यानेज गर्न सक्छौँ र हामी ट्रेस गर्न सक्छौँ कि हाम्रो पर्फर्मेन्स कस्तो गइरहेको छ। This help you spot trend and make informed creative decision, होइन? यसले चाहिँ तपाईँलाई स्पट ट्रेन्डहरू बारेमा, मतलब कुन हिसाबको चलिरहेको छ त्यो सबको बारेमा ज्ञान दिन्छ नि र तपाईँलाई चाहिँ नयाँ नयाँ के के चेन्ज गर्नुपर्छ, कुन हिसाबले को गर्ने, त्यो सबलाई चाहिँ तपाईँलाई ओभरभ्यू दिइहाल्छ। त्यसपछि छ what to test and iterate, हामीलाई टेस्ट के गर्ने र त्यसमा चेन्जेस के गर्ने। लाइक अब एलिमेन्टमा फेस एन्ड इमोसनमा neutral, shocked, smiling, angry, crying यो सब भइहाल्यो, होइन? टेक्स्टमा चाहिँ नो टेक्स्ट छ भने त्यसमा 1 2 3 वर्ड हाल्नु, क्वेसन हाल्नु, नम्बर्स हाल्नु। कलरमा चाहिँ रेड भर्सेस येलो युज गर्नु, लाइट भर्सेस डार्क युज गर्नु, होइन? ब्याकग्राउन्ड यता कलरमा। त्यसपछि लेआउट आउँछ, लेआउटमा चाहिँ लेफ्ट भर्सेस राइट फेस हामी चेन्ज गर्न सक्छौँ, टेक्स्टलाई रिप्लेसमेन्ट गर्न सक्छौँ। ब्याकग्राउन्डको लागि ब्लर, क्लिन, ड्रामेटिक ग्रेडियन्ट यो सब हामी युज गर्न सक्छौँ ताकि हाम्रो भिडियोको थम्बनेल राम्रो देखिन्छ। यो सब युज गरेर हामी चाहिँ सिटिआरलाई ट्रेस गर्न सक्छौँ र हामी चाहिँ good level of thumbnail designing गर्न सक्छौँ र हाम्रो च्यानल चाँडै नै ग्रोथ स्टेजमा पुगिहाल्छ।